भेट्न पाउँछन्, जसले तोले पाउँदैन। पाउँछ त? शासनम पुण्यवन्तस्य पुण्यवन्तावलाभिनो, धेरै पुण्य भएकालाई मात्रै यो मौका छ। त्यही भएर योगीहरू पूर्वमा त पुण्य थोरै थियो होला भन्ने मनमा नलिनुहोस्, पुण्य धेरै थियो, धेरै पुण्य भएर मात्रै मिलेको हो। कमजोर पुण्यलाई मिल्दैन। कमजोर पुण्यलाई त सम्पत्सित्वा पगण हेतुम अप पुण्य अलाभिनो, अप पुण्य, पुण्य अप थोरै पुण्य भएका व्यक्तिहरूलाई अरे शासनम सम्मा सम्बुद्ध भगवानको शासनमा आचरण गर्ने मौका अलाभिनो, कसै गरे पनि मिल्न सक्दैन। अन्तिम सम्पत्सित्वा पगण हेतुम शासनको सेवा गर्न पनि, शासनभित्र वयाउच्च गर्न पनि, अरे शासनको सेवा गर्न पनि, शासनभित्रको वयाउच्च गर्न पनि थोरै पुण्य भएकालाई मिल्दैन। वयाउच्च गर्न पनि थोरै पुण्य भएकालाई मिल्दैन। शासनभित्र थोरै पुण्य भएकालाई वयाउच्च गर्न, कसको वयाउच्च गर्न मिल्छ भने छोराछोरीको वयाउच्च गर्न, नाति नातिनाको वयाउच्च गर्न त्यो चाहिँ मिल्छ। पुण्य नभएकालाई पनि मिल्छ। तमहरूले छोराछोरीको वयाउच्च गर्नुभएको छ कि गर्नुभएको छैन? छोराछोरीको स्याहार सेवा गर्नुभएको छ कि गर्नुभएको छैन? उनलाई खोजिदिने, ल्याइदिने, खिलाइदिने, लुगा धोइदिने, स्त्री मारिदिने, लुगा लगाइदिनेदेखिबाट लिएर साना बालक हो भने उनको दिशा पिसा साफ सफाइदेखिबाट गरिदिन परेको छ कि छैन? छोराछोरीबाट नाति नातिना त्यो वयाउचा त तपाईँ हामीलाई सधैँ मिल्ने हो नि त। पुण्य चाहिँदैन। पुण्यवान व्यक्तिलाई भगवानको शासनमा वयाउचा गर्न मिल्छ, नभए शासनमा वयाउचा गर्न मिल्दैन। अहिले जो यहाँ वयाउचा गर्ने उपासक उपासिकाहरू हुनुहुन्छ, वयाउचा गर्दाखेरि योगी भन्दा पनि कम नभइकन मान्छे अटाई नअटाई यसरी वयाउचामा पनि सामेल हुँदाखेरि धेरै खुसी लाग्यो। किन यो पनि जसलाई तसलाई मौका मिल्दैन, पुण्यवान व्यक्तिलाई मात्रै मिल्छ। यी योगीहरू पनि अब ध्यानको साथसाथमै आफ्नो वयाउचा, शासनको वयाउचा गर्नुहुन्छ नि होइन त? आफू बसेको ठाउँमा, आफ्नो सुत्ने ठाउँमा यसो अलिकति फोहोर कचडा देखियो भने टिपेर फाल्नुहुन्छ, साफसफाइ गर्नुहुन्छ। आफूले प्रयोग गर्ने टोयलेट बाथरुमहरूमा पनि साफसफाइ गर्नुहुन्छ कि गर्नुहुन्न? के गर्नुहुन्न? सफाइ गर्नुहुन्छ। यदि कोही व्यक्ति गएर अलिकति सफाइ भएन, फेरि दोस्रो जाँदाखेरि अघि को गएको थियो, राम्रो सफाइ पनि नगरिकन भनेर त्यता रिसाउने योगीहरू गर्नुहुन्छ त? मलाई सफाइ गर्ने मौका मिल्यो, मलाई सफाइ गर्ने मौका। लेडिस एआरओले बिहारमा, अब त्यहाँ परियति बिहार सङ्घहरू धेरै हुनुहुन्छ। बिहानै सबभन्दा पहिले उठेर सबैका टोयलेटहरू, शौचालयहरू सफाइ गर्नुहुन्थ्यो अरे। अरू भन्दै चाहिँ उठिसक्दाखेरि सबै सफाइ छन्। अनि होइन यसरी सफाइ कसले गरेको, हिजो बेलुकासम्म त अलिअलि मैला देखिन्थ्यो, कसले गर्यो भन्दा को नि, अर्कालाई सोद्धा को नि, मैले त होइन, मैले त होइन। अनि सधैँ त्यसरी लेडिज आएर सफाइ गरिराख्नुहुन्थ्यो। अनि कसले गर्यो थाहा नै थिएन। कोही कोहीले त अलिकति काम गरे पनि सबैले यसरी बिगार्छन्, मैले मात्रै सफाइ गर्नुपर्छ भनेर ताना मार्ने पनि हुन्छन् नि त। कोही कोही त, कोही ताना मार्ने पनि हुन्छन्, कोही मैले सफाइ गरेँ भनेर जानकारी दिने पनि लेडिज एआरले कसैलाई थाहा दिनुहुन्थेन। अनि पछि भिक्षुहरूले सल्लाह गरे, कसले चाहिँ सफाइ गर्ने रहेछ, हामी राति छिट्टै उठेर हेरौँ भनेर सल्लाह गरे। अनि सधैँ उठ्ने भन्दा 2 घन्टा अगाडि उठेर भिक्षुहरूले को आउने रहेछ सफाइ गर्न भनेर हेर्दाखेरि लेडिज स्याहार आफै घुसेर सफाइ गर्न थाल्नुभएछ। अनि त्यो देख्दाखेरि भन्तेहरू गएर भन्ते यो हामीले गर्छौँ, हामीले गर्छौँ, हामीलाई मौका दिनुहोस्, हजुरले नगर्नु हो स्याहारलाई। अनि स्याहारले के भन्नुभएछ भने भन्ते मलाई दया गर्नुहोस्, यो मौका मलाई दिनुहोस्, मैले जन्म जन्ममा मेरा हात खुट्टाले छोराको नोकर, छोरीको नोकर, पत्नीको नोकर, नाति नातिनाको नोकर, ज्ञाति मित्रहरूको नोकर, म कामगुणभित्रको मात्रै नोकर गर्दै आएको हो। भगवानको शासनको सेवा गर्ने मौका बल्ल मिलेको छ, मेरो यो मौका नखोजिदिनुहोस् न अरे स्याहारले। कसैले थाहा नपाउने गरेर गर्दाखेरि पनि लुकेर विचार गरेर थाहा पाउँदाखेरि पनि त्यसरी माग्नुहुन्थ्यो। त्यही भएर शासनको वयाउच्चा गर्न पनि यो पुण्यवान व्यक्तिलाई मात्रै मिल्छ। योगीहरूले पनि आफू बसेको आफू सुतेको ठाउँमा कतिखेर पनि साफ सफाइ राख्नुहुन्छ कि राख्नुहुन्न, कि कोही आएर सफाइ गरिदिन्छन् कि भनेर आश गरेर बस्नुहुन्छ र बस्नुहुन्न नि। यहाँबाट बिदा हुने दिन पनि राम्रो सफाइ गरेर बिदा हुनुहुन्छ होइन, बिहार हो नि त शासनको सेवा। र अति पुण्यले भएको शासन पुण्यवान व्यक्तिले मात्रै पाउँछ। अन्तिम शासनको सेवा गर्न तक पनि सानोतिनो पुण्यवालालाई मौका मिल्दैन। भन्दाखेरि तपाईँ हाम्रो पूर्वको पुण्य कमजोर छ कि भनेर चिन्ता गर्ने पर्दैन, हाम्रो पुण्य तेजिलो छ। हो, त्यो पूर्वको पुण्यको आड लिएर पच्चुपन्नमा हामीले कोसिस गर्दै जाने हो। र अहिले पच्चुपन्नमा सम्पूर्ण त्यागेर आएर निर्वाण प्राप्तिको लागि प्रयास गर्दै हुनुहुन्छ। हामी सम्पूर्ण क्लेश निभेको निर्वाण त अब अरहत मार्ग ज्ञान, अरहत फल ज्ञानमा बल्ल हुन्छ। अरहत मार्ग ज्ञान, अरहत फल ज्ञान भयो भने चित्तमा कर्म बन्दैन, चित्त क्रिया चित्त हुन्छ। क्रिया चित्त भने पर देख्यो मात्रै, देखे पर देख्यो, राम्रो नराम्रो छानबिछान छैन, शून्य हो। क्रिया चित्तमा फेरि त्यसमा पलाएर आउने यिनी चेतनाहरू कर्म बन्ने फल दिन सक्ने चेतनाहरू भएर आउँदैन, किनकि तण्हा अलिकति पनि नभएको हुनाले। कर्म बनेको त तण्हाको कारणबाट हो नि त। तण्हा पचया के हुन्छ अरे? तण्हा पचया उपादान, यहाँ चक्रमा छ नि त। तण्हा पचया उपादान, उपादान पचया कर्म भव। यदि उपादान छैन भने कर्म हुन्छ? उपादानले गर्दा कर्म भएको हो नि त। तानिने उपादानले गर्दा कर्म भएको हो। उपादान छैन भने कर्म हुँदैन। त्यो उपादान पनि तण्हा हुनाले भएको हो नि त। विसंखारम गतम चित्तम तण्हानम क्षय मज्झगा। जब तण्हा निभाइदिने भने चित्त अब संस्कारतिर जाँदैन। तण्हा भन्ने चोप जस्तो, चोप छ भने जेमा यसो छोइयो भने टाँसिन्छ, चोप लागेछ भने च्याप च्याप छ भने जे छोइयो त्यही टाँसिन्छ कि टाँसिँदैन? टाँसिन्छ। चोप नहुने भने चाहिँ गरे जति सबै कर्म बनिरहेको हुन्छ। तण्हा छैन भने कर्म बन्दैन। त्यो त अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानले मात्रै तण्हालाई निभाउने हो। त्यहाँ पुग्नभन्दा अगाडि अरहन्त मार्ग ज्ञान फल ज्ञान पुग्नुभन्दा अगाडि अनागामी हुन पर्यो। अनागामी मार्ग ज्ञान अनागामी फल ज्ञानले काम राग संयोजन चाहिँ सबै निखारेको हुन्छ, व्यापाद निखारेको हुन्छ। त्यो व्यक्तिमा काम राग हुँदैन। काम राग नभएपछि विवाह इत्यादि भन्ने हुँदैन। किन? काम राग काम तण्हा निभाउनु भयो नि त। यो मन पर्यो भन्ने अब छैन, भन्नुभयो नि। र काम तण्हा निभाउनु भयो, काम राग छैन, रिस पनि छैन, व्यापाद संयोजन पनि छैन, निभ्यो। अनागामी रिसाउँदैन, रिस उठ्ने भन्ने छैन। अविद्या अनुसय तण्हा अनुसयहरू त छ, एक भव अझै छ नि त उहाँहरूको शुद्धवास ब्रह्मलोक। तर त्यो अनागामी मार्ग ज्ञान, अनागामी फल ज्ञान पनि सकृतगामी ज्ञान नभइकन जान सकिँदैन। अनि सकृतगामी पनि स्रोतपन्न नभई सकृतगामी जान सकिँदैन। त्यसो हुँदा प्रथम तपाईँ हामीलाई चाहिएको पहिलो श्रेणी स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञान चाहियो कि चाहिएन? अब स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञानले सबै क्लेश त निखार्न सक्दैन। सबै क्लेश निखार्न नसके तापनि चार अपाय चाहिँ उसले बन्द गरेको हुन्छ नि त। नरक, प्रेत, पशु, असुर, दुर्गति चारवटाको ढोका चाहिँ बन्द गरेको हुन्छ। किन बन्द गरेको हुन्छ भन्दा स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञानले दृष्टि र विचिकिच्छालाई जरो मासेको हुन्छ। दृष्टि र विचिकिच्छा, दृष्टि शङ्का, यिनी दुईटाको जरो मासेको हुन्छ। तण्हा लोभ छैन त भन्दा छ। काम व्यापार गर्दाखेरि कमाइ गर्ने लोभ पनि छ, धेरै कमाइ गर्न मन हुन्छ, जहाँ धेरै कमाइ हुन्छ त्यहीँ धाउनी बनाउँछ। लोभबाट हेर्ने भने त पृथकजनसँग त्यति फरक छैन। रिस पनि छ, भन्नुभयो नि, मोह पनि छ। तर के चाहिँ निभेको छ त भन्दा दृष्टि र विचिकिच्छा। के चाहिँ निभेको छ? दृष्टि र विचिकिच्छा निभ्ने बित्तिकै चार अपायको ढोका बन्द भयो। उसले चार अपायमा फल दिने, प्रतिसन्धि फल दिने कर्म टाकटुके काटिदियो नि त, भन्नुभयो नि। प्रतिसन्धि फल दिने कर्म भनेको नयाँ जन्म खडा गर्ने कर्म, अपायको जन्म प्रतिसन्धि फल दिने कर्म। अहिले जस्तै तपाईँ हामी यो सुगति मनुष्य लोकको प्रतिसन्धि भएर अहिले मनुष्य भन्ने शरीर भएर आयो नि त, प्रतिसन्धि फल दिने कर्म। अब यी हल्का सानातिना हल्का खाले कर्मले प्रतिसन्धि फल दिन सक्दैन। अब उद्देश्य भनेको मन बतासिनु, प्याल्मिने भएको चाहिँ बतासिएको मन। अब मन बतासिएको पनि उपेक्षा मोहबाट बतासिएको हुन्छ। मोह त अकुशल हो नि, तर अकुशल भए तापनि त्यो मन बतासिएको त्यो सानो हो। प्रतिसन्धिसम्म एउटा नयाँ जन्म खडा गर्ने सम्मको तेजिलो हुँदैन नि त, भन्नुभयो नि। र स्रोतपन्न ज्ञानले प्रतिसन्धि फल दिने कर्म चार अपायको प्रतिसन्धिलाई काटिदियो। त्यो प्रतिसन्धि काटिदियो भन्ने बित्तिकै चार अपायमा फल दिने अपरापरीय कर्महरू त निर्वाण नपुगुन्जेलसम्म फल दिन्छन्, मैले भनिसकेँ नि। चार अपायका अपरापरीय कर्म जति जुन प्रतिसन्धिको आड नपाउँदाखेरि तिनी त्यत्तिकै भ्याइन्छन्, भन्नुभयो नि। नभए त तपाईँ हाम्रा अकुशल त चार अपायमा फल दिएर भोगेर सक्छु भन्यो भने कहिले सकिन्छ र? सकिँदैन नि त, कहिले पनि सकिँदैन। त्यसो हुँदा त्यो प्रतिसन्धिको जरो काटिदिने बित्तिकै त्यही पवतीमा फल दिने अपरापरीय कर्महरू सबै काटिएका हुन्छन्। क्षीणम पुराणम नवनत्ति सम्भवम अरे। जस्तै प्रतिसन्धि काटिने बित्तिकै पुराना पहिला पहिला गरेका कर्महरू पनि अपाय दुर्गतिमा फल दिने कर्म जति पनि सबै नाश भएर जान्छन्। किन उसलाई आड मिलेन नि त। अकुशल विपाक भन्ने शरीरबाट फल दिने हो। जस्तै कमिला धेरै जम्मा गर्न पर्यो भने यसो गुलियो चिज ठक्क राखिदिनु, एकछिनमा कमिला आउँछन् कि आउनन्? ती कमिलालाई कसले बोलायो? त्यो गुलियोले। केले बोलायो? गुलियोले। यदि त्यो गुलियो नराखिदिने भने त्यस्तरी त्यहाँ जुट्थे त? त्यस्तै ती कर्मलाई बोलाउने, स्वागत गर्ने प्रतिसन्धि काटियो नि त। प्रतिसन्धि काटिएको हुँदा पवती सबै हराएर गए। हौसै भन्दा त्यो श्रोतापन्न ज्ञानले शङ्का र दृष्टि यिनी दुईटालाई हटाउने हो। यो शङ्का र दृष्टि हटाइदिने हो भने चार अपायको ढोका त बन्द भयो, भन्नुभयो नि। शङ्का भन्ने यो दृष्टिकै कारणबाट भएको हो। दृष्टि छ भने शङ्का हुन्छ, दृष्टि छैन भने शङ्का पनि हुँदैन। शङ्का पनि यो मिथ्या दृष्टिले गर्दा भएको हो नि त। अनि मिथ्या दृष्टिमा पनि 62 मिथ्या दृष्टि ब्रह्मजाल सूत्रमा बताइएको छ। र 62 मिथ्या दृष्टि मध्येमा योगीहरूमा नत्थिक दृष्टि त छैन, नियत मिथ्या दृष्टि छैन नि त, नै कर्ममा विश्वास छ, कर्मको फलमा विश्वास छ। त्यसो हुँदा अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि हो यिनी छैनन्। कर्म र कर्मको फलमा विश्वास भइसक्दाखेरि यिनी दृष्टि छैनन्। तर प्रमुख अब कुन हुन्छ त भन्दा सत्काय दृष्टि। 62 मिथ्या दृष्टिको प्रमुख चाहिँ के हो? सत्काय दृष्टि। जस्तै आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। आर्य अष्टाङ्गिक मार्गमा शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा, 8 अङ्गका मार्ग हुन्। आर्यहरूमा हुने 8 अङ्गका मार्ग। ती 8 अङ्गका मार्गमा प्रमुख कुन हो? सम्मादिष्टि। प्रमुख कुन हो? सम्मादिष्टि प्रमुख भइदियो भने सम्मा सङ्कल्प हुन्छ, सम्मा समाधि, सम्मा सति, सम्मा वायाम सबै सम्मा भएर आयो। यदि मिथ्या दृष्टि भयो भने मिथ्या सङ्कल्प, मिथ्या समाधि, मिथ्या सति, मिथ्या वायाम सबै मिथ्या भएर आयो। निर्वाण जानमा सम्मादिष्टिले जाने हो, चार अपाय जानमा मिथ्या दृष्टिले जाने हो। भन्नुभयो नि, सम्मादिष्टि छैन भने निर्वाण पुगिँदैन, मिथ्या दृष्टि छैन भने चार अपाय गइँदैन। भन्नुभयो नि। अब मिथ्या दृष्टि हटाउनलाई सम्मादिष्टि नभई पनि हुँदैन। मिथ्या दृष्टि हटाउन पर्यो भने सम्मादिष्टि नभई हुन्छ त? हुँदैन। त्यसो हुँदा तपाईँ हामीलाई यो क्लेश, यो तण्हा, यो लोभलाई निभाउन, मैले हिजो भने लोभ हामीलाई सधैँभरि नजिकको मित्र भएर आएको छ। लोभ आउँदाखेरि हामीलाई शत्रु भनेर देख्न गाह्रो भएछ, आफ्नै मित्र जस्तो सम्झिन पुगिन्छ। भन्नुभयो नि। अनि यो लोभलाई हटाउन पनि गाह्रो छ। गाह्रो छ भने लोभ नहटी पनि निर्वाण पाइँदैन। पाइन्छ त? किन? निवान भनेको वान भन्ने तण्हा, तण्हा निभ्नु नै निर्वाण। निर्वाण भन्ने यो तण्हा निभेकोलाई भनेको हो नि त। निर्वाण भन्ने कहाँ छ होला, माथि छ कि अझ माथि नै कहाँ हो कि भन्न पर्दैन। निर्वाण या तण्हा निभेको निर्वाण। तमहरूले धर्मचक्र उच्चारण गर्दाखेरि निरोध सत्यमा हेर्दाखेरि यो तस्सा एव तण्हाय अशेष विराग निरोधा चागो पटिनिसग्गो मुक्ति अनालयो। त्यहाँ पनि के भन्यो? यो तस्सा एव तण्हाय अरे जुन यो तानिने भइएको, लम्किने इच्छा गर्ने भएको चोप जस्तो यो तण्हालाई अशेष, शेष अलिकति पनि बाँकी नराखिकन टाकटुकीलाई निभाउनु, निरोध बनाउनु। अशेष विराग, विराग राग भनेको इच्छा गर्नु, चाहियो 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 राग। विराग भनेको चाहिएन, केही पनि चाहिएन, त्यो चाहिँ विराग हो। चाहियो चाहिँ राग हो। तमहरूलाई चाहिन्छ कि चाहिन्न? योगीहरूलाई धन कमाउन चाहिन्छ कि चाहिन्न? राम्रो घर बनाउन पनि चाहिन्छ कि चाहिन्न? ब्याङ्कमा पैसा धेरै थुपार्न पनि चाहिन्छ कि चाहिन्न? आफू राम्रो राम्री बन्न पनि चाहिन्छ कि चाहिन्न? घाँटीमा पैल पुर्सुना झुन्डाउन पनि चाहिन्छ कि चाहिन्न? राम्रा राम्रा लुगा लगाउन पनि चाहिन्छ, राम्रो दृश्य हेर्न पनि चाहिन्छ, राम्रो सुन्न पनि, राम्रा राम्रा सुगन्ध पनि चाहिन्छ, मिठो मिठो खान पनि। यो शरीरलाई सबै थोक चाहिरहेको छ। आफ्नो शरीर पनि स्वास्थ्य राम्रो पनि चाहिएकै छ, परिवार पनि चाहिएकै छ, छोराछोरी पनि चाहिएकै छ, सबै चाहिएको मात्रै छ। केही चिज नयाँ निस्क्यो, राम्रो देखियो, त्यो पनि चाहिएकै छ। देखे जति पनि चाहिएकै छ, सुने जति पनि सधैँ चाहियो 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 मात्रै छ। त्यसलाई भन्छ राग हो। बुझ्नुभयो नि? त्यसमा यहाँ राग भनेको सबै थोक चाहिएको, विराग भनेको चाहिँ केही पनि चाहिएन। कोही कोहीलाई त भन्छ अब बुढेसकाल भयो, मलाई केही पनि चाहिँदैन, अब चाहियो भन्ने लोभ पनि छैन भन्छ नि। भन्न त ती व्यक्तिलाई तपाईँका घाँटीमा भएको सुनको सिक्री तपाईँलाई चाहिन्न के रे, बुढेसकाल भयो मलाई दिनुहोस् न भनेर माग्ने भने मिल्छ होला? मिल्दैन नि। ए अब यो घर के गर्नुहुन्छ, तपाईँ बुढेसकाल भयो तपाईँलाई चाहिन्न, तपाईँको म सेवा गर्छु, मेरो नाममा बनाइदिनुहोस् न भन्दा मान्छन्? जति नै चाहिन्न भने तापनि राग छौन्जेल त उसलाई सधैँ चाहिरहेकै छ। विराग भनेको केही पनि चाहिएन। त्यसो यो जन्म मृत्युको चक्रमा तपाईँ हामी मर्दै जन्मिँदै मर्दै जन्मिँदै घरिघरि जन्मेको किन भन्दा चाहिएको हुनाले, पुरा नहुँदाखेरि घरिघरि जन्म लिइराख्नु परेको छ नि त। जुन दिन चाहिएन, केही पनि चाहिएनमा पुगिन्छ, त्यो दिनबाट फेरि अर्को जन्म हुँदैन। चागो अरे जो चाहियो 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 भन्नेलाई सम्पूर्णलाई त्याग दिनु, अब केही पनि चाहिएन। भोलि भोलिको विषय चाहिएन, हिजोको पनि चाहिएन, भोलि के हुन पनि चाहिएन। भन्नुभयो नि। अलिकति सन्चो भएन छिटै मरिहाल्न पा, त्यो पनि चाहिएन। अझै लामो बाँच्न पा, त्यो पनि चाहिएन। बाँच्ने रहर पनि छैन, मर्ने रहर पनि ऊ अलग भयो, केही पनि चाहिएन। केही पनि चाहिएन भन्ने व्यक्तिलाई कति शान्ति छ होला। अहिले जति सताएको चाहिएकाले सताएको हो। चागो पटिनिसग्गो मुक्ति अनालयो हो। यो तण्हालाई राम्रो गरी त्याग दिनु, फेरि नतानिने गरी त्याग दिनु, फेरि नतानिने गरी त्याग दिनु। अब जस्तै कि कसैले केही चिज दान गरियो, ए यो मैले दान गरेको हो नि, मैले दान गरेको, अब तण्हा मान अभिमानबाट तानिरहेको छ, मैले हो नि, मलाई लगेर जोडिदिइरहेको हुन्छ त्यसमा। भन्नुभयो नि। केही पनि नचाहिने त्यागेपछि फेरि त्यसलाई नसम्झिने गरी चागोपट्टि निसर्गो, अनि यो मन सम्पूर्ण क्लेशबाट मुक्ति, मनलाई लोभबाट मुक्ति, द्वेषबाट मुक्ति, सम्पूर्ण यो तण्हाबाट मुक्ति, काम तण्हाबाट पनि मुक्ति, भव तण्हा वैभव तण्हाबाट मुक्ति गराइदिनु। अनालयो, अनालयो अरे ए अझै अलि दिन बस्न पर्छ कि अलि दिन अझै भन्ने खाले पनि नहोस् अरे। त्यसलाई अलिकति पनि शेष नराखिकन सम्पूर्ण त्यागेर यो मनलाई मुक्ति गराइदिनु। यो मन सबैबाट मुक्ति भयो भने त्यही हो मुक्ति। अब त्यो मनमा तण्हा त्यागेपछि उपादान आउँछ? तण्हा नभएको मनमा उपादान आउँछ त? उपादान छैन भने कर्म हुँदैन। किन? कर्म त उपादान पचयो कर्म भव हो। तण्हाको जरोबाट नै आफूले काट्न सक्यो भने उपादान आउन्न, उपादान भएन भने कर्म हुँदैन। निरोध सत्य त्यो धर्मचक्र पालीमा पनि आउँछ। तर तपाईँ हामीले त्यहाँसम्म त्याग्नलाई अहिले झट्टै गाह्रो भयो। त्यहाँसम्म त्याग्न झट्टै गाह्रो भयो भने हामीले पहिलो त्याग्ने चाहिँ के हो? मिथ्या दृष्टि। केलाई त्याग्ने हो? पहिलो त्याग्ने चाहिँ मिथ्या दृष्टि। र मिथ्या दृष्टि त्याग्दाखेरि अब कसरी त्याग्ने? मिथ्या दृष्टि भनेको त्याग्न सजिलो कुरा हो, तण्हा जस्तो अप्ठ्यारो होइन। तण्हा त्याग्न अप्ठ्यारो छ, मिथ्या दृष्टि त्याग्नलाई चाहिँ अप्ठ्यारो छैन। दृष्टि भनेको लिएको, दृष्टि भनेको के हो? लिएको, बुझेको, जानेको। कस्तो जानेकोलाई भन्दा गल्ती जानेकालाई दृष्टि। सहीलाई उसले गल्ती तरिकाले लियो भने मिथ्या दृष्टि। सहीलाई गल्ती तरिकाले लियो भने के हो? मिथ्या दृष्टि। र मिथ्या दृष्टिमा मिथ्या दृष्टिको सबभन्दा प्रमुख कुन हो त भन्दा सत्काय दृष्टि। सम्मा दृष्टि चाहिँ यता आर्य अष्टाङ्गिक मार्गको प्रमुख हो। मिथ्या दृष्टि यो चाहिँ दृष्टिभरिको प्रमुख हो, सत्काय। अब सत्काय दृष्टिलाई हटाउन सकियो भने विचिकित्सा सँगसँगै हटेर जान्छ। सत्काय दृष्टिलाई हटाउनु पर्यो भने तपाईँ हामीले त्यसको लागि चाहिँ धेरै परिश्रम गर्न पर्दैन। तेजिलो ज्ञान छ भने सजिलै हटाइन्छ, कमजोर ज्ञान छ भने त अलि समय लाग्छ। ज्ञान तेजिलो छ भने सजिलै हटाइन्छ। तेजिलो ज्ञान भनेको अहिले जो देशना गर्दाखेरि भनेको विषयलाई छर्लङ्ग बुझ्ने ज्ञान हुन पर्यो, बुझ्न सक्ने कुरो बुझ्ने हुन पर्यो नि त, होइन? आफूले अहिले देशना गरेकोलाई छर्लङ्ग बुझ्ने ज्ञान। अब योगीहरू, अहिले मैले त्यो सत्काय दृष्टिको बारेमा यसलाई कसरी हटाइन्छ भन्ने बारेमा भन्छु। अलिकति ध्यानलाई अलिकति तेजिलो बनाएर सुन्नुहोस् है। हो, यो सत्काय दृष्टि भनेको के हो भन्दा सही भएकोलाई गल्तीले लिएको सत्काय दृष्टि, सही भएकोलाई गल्ती लिएको सत्काय दृष्टि। सही भएको अनुसारले सही लियो भने सम्मादिष्टि। सही जो छ सही लियो, सही जान्यो, सही बुझ्यो भने सम्मादिष्टि। सही जो छ त्यसलाई गल्ती लियो, गल्ती बुझ्यो, गल्ती जान्यो भने मिथ्या दृष्टि। बुझ्नुभयो नि? त्यो कुन मिथ्या दृष्टि भन्दा सत्काय दृष्टि। त्यसमा सही भएको के हो अब त्यता जाऊँ, कसरी गल्ती लियो त्यो जान्नु पर्यो नि त। सही चाहिँ के हो, गल्ती कसरी लिएको छ, अब त्यो जान्नको लागि योगीहरू म तमहरूलाई नै सोध्दै जान्छु। यसलाई के भन्नुहुन्छ? यो के हो? यो खुट्टा होइन, हात, टाउको के भन्यो अरे? हात भन्ने यो नङ हो, त्यसो भए नङलाई एकछिन हटाइदिउँ ल, उक्काइदिउँ। हात भन्ने रौँ हो त, यिनी पनि फ्याँकिदिउँ। हात भन्ने छाला हो, त्यसो त्यो छालालाई पनि हटाइदिउँ। हात भन्ने मासु हो, त्यसो त्यो मासुलाई पनि हटाइदिउँ। हात भन्ने नसा हो, त्यसो ती नसा जतिलाई पनि हटाइदिउँ। हात भन्ने हड्डी हो, त्यसो हड्डीलाई पनि हटाइदिउँ। अब के रह्यो? हात खोज्दा खोज्दै सबै भ्याइयो, यहाँ केही रह्यो? साँच्चै खोज्दाखेरि हात भेट्यो? राम्रो सुन्नुहोस् है। त्यस्तै यो खुट्टो भन्नेलाई पनि त्यसै गरी खोज्नुहोस् त, खोज्दा खोज्दै खुट्टो भन्ने हराउँछ। यो टाउको भन्नेलाई पनि त्यसै गरी खोज्नुहोस्। मान्छे भन्ने यो शरीरलाई पनि एक एक गरी खोज्नुहोस् त, एक एक गरी खोज्दै जाँदा मान्छे भन्ने पनि हराउँछ। भन्नुभयो नि, भई भई जादु गरेर हराएको हो कि नभएर हराएको? कसैले जादु गरेको हो त? त्यसो भए यहाँ के छ अब हेरौँ। यहाँ यो गिलो स्वभाव पृथ्वी हो। पृथ्वीको स्वभाव साह्रो पनि हुन्छ, गिलो पनि हुन्छ, खस्रो पनि हुन्छ, नरम पनि हुन्छ, भारी पनि हुन्छ, हल्का पनि हुन्छ पृथ्वीको स्वभाव। त्यसो हुँदा यो गिलो स्वभाव पृथ्वी, साह्रो स्वभाव पृथ्वी भन्नुभयो नि। र पृथ्वी भनेको सम्पूर्ण धुलो जुटेको हो नि त। यो सम्पूर्ण धुलो, खस्रो, नरम एक एक गरी हेर्ने भने सबै धुलो मात्रै छ। हो, यो धुलो जतिलाई जस्तै यहाँ बिहानको समयमा अरुण भोजनमा धेरै जसो हामीलाई भोजनको साथमा रोटी पनि बनाएर ल्याउनुहुन्छ। रोटी बनाउँदाखेरि पहिला आँटा लिएर आउनुहुन्छ। आँटा त धुलो हो नि, धुलो हो कि होइन? अब त्यसलाई डल्लो पार्न पर्यो, गुन्न पर्यो भने के चाहिन्छ? त्यो धुलो जति सबै छरप्रष्ट नभइकन त्यसलाई डल्लो बनाउनलाई के चाहिन्छ? पानी बिना डल्लो हुन्छ त? जब पानी राखेर चाहिँ सबैतिर पानी भिजाएर गुन्ने भने त्यो डल्लो भयो। त्यो डल्लालाई पिट्नुहोस् त धुलो उड्छ। यदि पानी नभइकन त्यो धुलोलाई पिट्ने भने के हुन्छ? त्यसो भए धुलो नउड्नको लागि, एक एक गरी धुलो भएर नउड्नको लागि त्यसलाई तरप्प जमाएर राखेको चाहिँ आप के हो? हो, यो धुलो, यो पृथ्वीको धुलोलाई टप्प जमाएर राखेको के हो? आप। जम्ने स्वभाव हुन्छ, बग्ने स्वभाव हुन्छ। बग्ने आप, जम्ने आप, भन्नुभयो नि। तेज, तातो पनि तेज हो, चिसो पनि तेज हो। तातो तेज, चिसो तेज। अनि वायु अहिले अडाएको केले हो भन्दा वायुले। अडाउने वायु हुन्छ, धकेल्ने वायु हुन्छ, घुच्याड्ने वायु हुन्छ, अडाउने वायु हुन्छ। भन्दा पृथ्वी, आप, तेज, वायु यो रूपमा एक एक गरी खोज्ने भने त यिनी चार धातु छन्। तर यो चार धातुको स्वभाव के छ भन्दा बन्ने बिग्रिने, बन्ने बिग्रिने, नयाँ नयाँ परिवर्तन भइराख्ने स्वभाव छ। उसको नियम चाहिँ त्यति परिवर्तन मात्रै छ, त्यहाँभन्दा अरू केही पनि छैन। हो, त्यो परिवर्तन मात्रै भएकालाई हामीले रूप भनिन्छ, भन्नुभयो नि। त्यसो भए यहाँ सहीमा के छ भन्दा रूप। सहीमा के छ? हात सहीमा छ कि रूप छ? रूप छ। रूप साह्रो, गिलो, चिसो, तातो, बग्ने, जम्ने, घुचाड्ने, अडाउने हो, यो रूप हो। अब खस्रो र नरम पनि मिल्छ, चिसो र तातो मिल्छ? मिल्दैन। बग्ने र जम्ने पनि, घुचाड्ने र अडाउने पनि आपुसमै विरोधी छ, झगडा छ। यसको झगडाले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहेको छ, दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने त्यो भइरहेको छ। अझ समाधि राम्रो भएर हेर्ने भनेदेखि बुरु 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 पानीका फकुन्डा उड्दै फुट्दै मसिनो प्रकारले भएको स्वभाव छ। किन यसको आपुसमा मिलमिलाप छैन, भन्नुभयो नि। अब रूप यसमा अघि एउटा भेटियो, अहिले यहाँ छोइँदाखेरि थाहा भयो कि भएन? यसो चिमर्दा के हुन्छ? दुख्ने, पोल्ने, चिलाउने हुन्छ कि हुन्न? दुख्यो भने दुखेकोलाई अनुभूति गर्ने वेदना खण्ड भन्नुभयो नि। अघि एउटा रूपखण्ड भनियो, रूपखण्डको काम बन्ने बिग्रिने मात्रै छ। बन्यो त बिग्रियो, फेरि बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ।
दुःख सुखको अनुभूति गर्ने वेदना खण्ड भन्नुभयो नि। अनि अहिले यहाँ यसो छोइँदाखेरि चिसो अनुभूति भयो भन्नुभयो नि, चिसो अनुभूति भयो हो, त्यो अनुभूति वेदना हो। अनुभूति चाहिँ के हो? सुखले अनुभूति भए सुख वेदना, दुःखले अनुभूति भए दुःख वेदना, सुख पनि होइन दुःख पनि होइन अनुभूति भए उपेक्षा वेदना। र यहाँ चिसो, यहाँनिर चिसो, चिसोलाई सम्झिरहेको संज्ञा खण्ड, सम्झिने चाहिँ के खण्ड? संज्ञा खण्ड। र यी कारण जुटेर कारणलाई स्पर्श गराएर चिसो उत्पत्ति गराउने संखार खण्ड, बनाउने चाहिँ के खण्ड? आफू हो त यहाँ बनाउने संखार खण्ड। चिसो भनेर जान्ने विज्ञान खण्ड, जान्ने चाहिँ के हो? अहिले यहाँ यिनी पाँच खण्डभन्दा बढ्ता केही पनि दुख्यो, दुखेको नयाँ उत्पत्ति भएर आएको रूपखण्ड हो, दुखेकोलाई अनुभूति गरेको वेदना खण्ड हो, दुखेकोलाई सम्झेको संज्ञा खण्ड, एक दुखाइ र एक दुखाइ नयाँ नयाँ उत्पत्ति गराइरहने संखार खण्ड हो, दुख्यो भनेर जान्ने विज्ञान खण्ड हो। भने यिनी त प्रष्ट रूपमा छन् कि छैनन्? छन् नि। योगीहरू ध्यान बस्दाखेरि धेरै बेर बस्दाखेरि खुट्टा, हात, कम्मर दुख्छन् कि दुख्दैनन्? योगीहरू के धेरै दुख्छन्? खुट्टा। के धेरै दुख्छन्? खुट्टा दुख्छन्। अनि योगीहरू खुट्टा दुख्यो भनिन्छ। जुन दुखेको चाहिँ दुखेकामा आकार छ, कुनै आकार छ त? दुखेकोलाई हेर्छु भनेर आँखाले हेर्दा देखिन्छ। दुखेको कत्रो छ भनेर यसो छामी हेरौँ त, दुखेकोलाई छामेर पनि हुन्छ, आकार त छैन। खुट्टो भन्नेमा त आकार छ कि छैन? खुट्टो भन्नेमा त आकार छ। जुन दुखेकामा चाहिँ आकार छ। अनि जुन आकारै नभएकोलाई गएर हामीले के भन्यो भन्दा खुट्टो हो। दुखेको उत्पत्ति भएको रूपखण्ड, दुखेकोलाई अनुभूति गरेको वेदना खण्ड, दुखेकोलाई सम्झेको संज्ञा खण्ड, दुख्नलाई कारण जुटाएर दुख्ने उपकार गरेको संखार खण्ड, दुख्यो भनेर जानेको, दुख्यो भन्दाखेरि खण्ड कति? पञ्चखण्ड छ। कति खण्ड छ? त्यो दुखेकामा खुट्टो छ? दुखेकामा खुट्टो छ त? खुट्टो साँच्चैमा छ? अघि नै हात खोजे चाहिँ खुट्टो भन्नेलाई पनि खोजौँ त, एकुन्टा खोज्दै जाने भने खुट्टो भेटिन्छ। त्यसो भए खुट्टो भने साँच्चैमा छ त? छैन भने योगीहरू ध्यान बस्दा खुट्टो दुख्छ? खुट्टो नै छैन। खुट्टो नभएपछि खुट्टो दुख्ने हुन्छ? दुखेको चाहिँ छ नि, बुझ्नुभयो नि? दुखेको चाहिँ छ, तर खुट्टो त जति हामीले केलाउँदै जाने भने खुट्टो त छैन परमार्थमा, तर दुखेको चाहिँ। त्यसो हुँदा त्यो दुखेकोलाई खुट्टो दुखेको भन्न मिल्छ? खुट्टो नै छैन। खुट्टो नै नभएपछि खुट्टो दुखेको भन्न मिलेन। अनि नभएको खुट्टालाई खुट्टो दुख्यो भनेर लिएको मिथ्या दृष्टि भयो, गल्ती लियो नि त, गल्ती लिएको दृष्टि। दुखेकामा चाहिँ अहिले नयाँ उत्पत्ति भएर आएको दुखेको सही छ, सही प्रष्ट रूपमा दुखेको त थाहा छ कि छैन? दुखेको हो भन्ने कुरा त कसैले नभने पनि थाहा छ कि छैन? दुखेको छ, रूपखण्ड पनि टाठै देखिएको छ, दुखेकोलाई अनुभूति गरेको पनि छ, दुःखले अनुभूति गरिरहेको छ दुखेकालाई, दुखेकोलाई सम्झेको पनि छ, थाहा पाएको छ, सम्झेको छ। एक दुखाएर एक दुखाइ, एक दुखाएर एक दुखाइ उत्पत्ति भइरहेको पनि छ, दुख्यो भनेर जानेको पनि। यिनी त सही रूपमा छन् कि छैनन्? सही रूपमा भएका यिनी पञ्चखण्ड।
हो, यो सही रूपमा भएकालाई भनिन्छ सत्काय। सही रूपमा भएकालाई के भनिन्छ? खुट्टो भएर गल्तीले लियो भने दृष्टि। खुट्टो दुख्यो, गल्तीले खुट्टो दुख्यो भनेर लिएको के हो? अनि के दृष्टि हो यो? सत्काय दृष्टि। यो पञ्चखण्ड सत्काय। यो दुखेको पञ्चखण्ड के हो? सत्काय। दुखेको पञ्चखण्ड चाहिँ सत्काय। त्यसलाई खुट्टो दुख्यो लियो भने सत्काय दृष्टि। सत्कायमा गएर गल्ती लिएको हुनाले सत्काय दृष्टि। योगीहरू बुझ्नुभयो? सत्कायमा गएर गल्ती लिएको हुनाले सत्काय दृष्टि। सही भएको त सत्काय हो नि त। सही त दुखेको पञ्चखण्ड हो नि त। सही दुखेको त छ। तपाईँ हामीले जसरी खोजी गरे पनि दुखेको त छ, चिलाएको छ। ती स्वभावहरू त भारी हुने छ कि छैन? पोल्ने, चिसो, तातो सहीमा छ कि छैन? सही भएका त छन्, तर तिनी पञ्चखण्ड हुन्। हो, यो सही रूपमा प्रष्ट रूपमा छ। ए छ अरे होइन नि त, ए दुखेको अरे हो त, अरे हो कि सही हो? सही भएको चाहिँ के हो? सत्काय हो। सहीलाई खुट्टो भएर लिने बित्तिकै गल्ती लियो, दृष्टि भयो। केमा दृष्टि भयो भन्दा सत्कायमा दृष्टि भएकोले त्यसलाई सत्काय दृष्टि। के दृष्टि भनिन्छ? योगीहरू बुझ्नुभयो? यसलाई पहिला प्रष्ट बनाउनुहोस्। जब यो छर्लङ्ग भयो भने उता दृष्टि हटाउन सजिलो छ नि। गल्ती लिनाले दृष्टि भएको हो, यो सत्काय हो, पञ्चखण्ड हो भनेपछि त सहीमा पञ्चखण्ड पनि हो कि होइन? सहीमा पञ्चखण्ड पनि हो। पञ्चखण्ड हो भनेर जानियो भने सही जानियो कि जानिएन? सहीलाई सम्मा, जानेकोलाई दिट्ठी, सम्मा दिट्ठी। बुझ्नुभयो नि? यही पञ्चखण्डबाट तपाईँ हामीले गल्ती लिनाले सत्काय दृष्टि भएको थियो, सही लिने बित्तिकै सम्मा दृष्टि। सम्मा दृष्टि हुने बित्तिकै निर्वाणको बाटोमा लाग्यो। मिथ्या दृष्टि हुने बित्तिकै चार अपायको बाटोमा लाग्यो। म कहाँ पुग्छु होला मरेर, अरूलाई नसोध्नुहोस्, आफू आफूलाई प्रश्न गर्नुहोस्, त्यही थाहा हुन्छ म सम्मा दृष्टिमा छु या मिथ्या दृष्टिमा छु। योगीहरू बुझ्नुभयो नि? अहिले देख्नुभयो? कसले देख्यो? आँखाले। लौ अघिकालाई आँखाले देख्नुहोस् त, देखिन्छ? अघिको छ फेरि? अहिले कारण जुट्यो, कारण जुट्यो। जस्तै चक्षु पसात, सोत पसात, घान पसात, जिह्वा पसात, काय पसात, ऐना जस्तो हो। ऐना राखिएको छ, आफू सिधै गयो ऐनाको अगाडि पुग्ने बित्तिकै त्यता हेर्दाखेरि कसलाई देख्नुहुन्छ? ऐनामा देखिन्छ कि देखिन्न? कसलाई देखिन्छ? त्यो ऐनाभित्रको म हो, आफू हो? त्यहाँभित्रको आफू हो भने त बाहिरको चाहिँ को हो फेरि? दुईटा आफू त हुँदैन, हुन्छ त? अनि अरू हो त त्यो? अरू हो भनौँ भने आफू हाँस्ने भने त्यहाँभित्र पनि के हुन्छ? बुझ्नुभयो नि? आफू जसो गर्यो त्यसै गर्छ। भन्दाखेरि त्यहाँ सिधै परेको बेलामा झलक देखियो, भन्नुभयो नि? यताको स्वरूपको झलक देखियो कि देखिएन? कट्ने बित्तिकै त्यो ऐनाबाट कट्ने बित्तिकै त्यो झलक कहाँ गयो? कहीँ गयो? त्यहीँ छ, त्यहाँ पनि छैन, कहीँ गएको पनि। अहिले देख्ने खण्ड भयो कि भएन? अहिले कहाँ गयो? कहीँ गएको पनि हो, त्यहीँ बसेको पनि हो त। दुईटा ठिक्क जुटेको बेलामा देख्ने उत्पत्ति भयो, कारण बिग्रिँदा ऊ पनि के भयो? कारण पनि अनित्य, कार्य पनि अनित्य। देख्दा केले देख्यो भन्दाखेरि यहाँ चक्षु प्रसाद रूप छ, हो यो रूपखण्ड देख्ने रूप एउटा भयो। देख्ने बित्तिकै आँखाले राम्रो नराम्रो आँखाले छुट्याउन्न नि त, यो मनले हो नि त। राम्रो नराम्रो भनेर लिने त मनले हो, आँखाले त देख्दिने मात्रै हो। त्यसो हुँदा आँखामा उपेक्षा वेदना, के वेदना? अनि देखेकालाई सेतो रातो हरियो सम्झिने छ कि छैन? त्यो सम्झिने संज्ञा खण्ड, के खण्ड? यो देखिनको लागि फस्स बनाएर देखिने गरी गराउने छ कि छैन? त्यो फस्स संस्कार खण्ड, के खण्ड? सेतो भनेर जान्ने विज्ञान खण्ड। त्यसो भए देख्नेमा खण्ड कति हो? यो देख्ने पाँच खण्ड सही रूपमा छ कि छैन? सही रूपमा छ नि। यो सही रूपमा देखेको पञ्चखण्ड छ। अनि सही रूपमा भएको खण्ड कति? पाँच खण्ड हो। यो पाँच खण्ड सही रूपमा भएको हुनाले यसलाई के भनिन्छ? सत्काय। के भनिन्छ? मैले देखे लियो भने दृष्टि भन्नु हो नि। त्यो देखेको म हो त? अघि नै देखिएको हो। अहिले यहाँ फेरि हेर्नुहोस्, देखियो। अहिले अघि क्षणिकमा देखियो, कारण जुट्दा, त्यहाँभन्दा अगाडि पनि होइन, त्यहाँभन्दा अगाडि देखेको पनि हो त? अघि कारण जुटेको क्षणिकमा देख्ने भयो, उत्तिखेरै बिग्रियो भन्दाखेरि त्यो म हो? म पनि होइन। अनि मेरो भनौँ भने त राखे हुन्थ्यो नि थन्काएर, अघि देखेकालाई थन्काएर राख्दा हुन्छ। अहिले यहाँ कस्तो देखियो? एकैछिन अडाउनुहोस् त देखेकोलाई, अडाएर हुन्छ। अघि देखेको छ, म हो त? अघि देखेको बिग्रियो। यदि त्यसलाई म भन्ने भने म के भयो भन्नुभयो? अहिले दुई कारण जुट्दा देखेको झलक उत्पत्ति भयो, त्यो देखेको त सही रूपमा छ नि। अहिले जति यहाँबाट भनिँदैछ सुन्ने खण्ड कहाँ भएको छ? कानमा। सुन्ने यहाँ रूप खण्ड छ, यहाँ शब्द ठोकेको हुनाले सुन्ने बित्तिकै त्यो शब्दमा भएको उपेक्षा वेदना, सुनेकोलाई सम्झिने संज्ञा खण्ड भयो, सुनेकोलाई कारण जुटाएर सुन्ने बनाइदिने संस्कार खण्ड भयो, सुनेकोलाई जान्ने विज्ञान खण्ड। कानमा पनि कति खण्ड हो? हो, यो पाँच खण्ड चाहिँ के हो? सत्काय। के हो? मैले सुने भनेर लिएको चाहिँ दृष्टि। बुझ्नुभयो नि? त्यो सुनेकामा म छ, मेरो पनि हो त? म पनि छैन, मेरो पनि होइन, केही मतलब छ? शब्द ठोक्यो, सुन्यो, बिग्रियो। रूप ठोक्यो, देख्यो, बिग्रियो। गन्ध ठोक्यो, गन्ध उत्पत्ति भयो, बिग्रियो। रस ठोक्यो, रस विज्ञान उत्पत्ति भयो, बिग्रियो। कायमा फटब ठोक्यो, दुख्ने, बोल्ने, चिलाउने उत्पत्ति भयो, बिग्रियो। मनमा एउटा मन सोचाइ भयो, बिग्रियो, अर्को आयो, बिग्रियो, अर्को आयो, बिग्रियो। यिनी सबै सत्काय हुन्। यी के हुन्? सत्काय हुन्। तिनलाई म, मेरो, मैले देखेको, मैले सुनेको, मैले जानेको, मेरो मनमा भएको, मलाई लोभ लागेको, मलाई पिर लागेको, मलाई मन पर्यो, सबै त्यसरी लियो भने अरू आउँछ कि दृष्टि आउँछ? ए म भन्ने त छैन, यो त सत्काय खण्ड मात्रै हो, पञ्चखण्ड हो। तैपनि भइराख्ने होइन, पहिलेदेखि भएको पनि होइन। कारण जुट्दा उत्पत्ति हुन्छ, उत्तिखेरै विनाश हुन्छ। कारण जुट्दा उत्पत्ति विनाश, यो पञ्चखण्ड उदय भय मात्रै छ भन्दा साँच्चैमा पनि पञ्चखण्ड हो, उदय भय मात्रै छ। अनि आफूले पनि पञ्चखण्ड हो, उदय भय मात्रै छ भनेर जानेको, त्यो गल्ती जानेको कि सही जानेको? सहीलाई सम्मा, जानेकोलाई दिट्ठी। के दिट्ठी भयो? सम्मा दिट्ठी। कता जान्छ? निर्वाण। मिथ्या दृष्टि कता जान्छ? योगीहरू बुझ्नुभयो? आफू आफूलाई म चार अपाय जाने हुँ कि निर्वाण जाने हुँ? आफू आफूलाई आफैले विचार गर्नुहोस्, अरूलाई नसोध्नुहोस्। बुझ्नुभयो नि? ज्योतिषलाई हेराउन पर्दैन। भरे ज्योतिषलाई हेराउने भने ए तपाईँलाई अहिले त त्यस्तै हो त, बुढेसकालमा बहुत राम्रो हुन्छ तपाईँलाई, बुढेसकालमा छोराछोरीले राम्रो कमाइ गर्छन् भनेर ए मलाई त बुढेसकालमा बहुत सुख मिल्छ भनेर फुरुक्क पर्नु होला। बुढेसकालमा झन् दुःख हुन्छ, बस्न दुःख, उठ्न दुःख, हिँड्न दुःख, रोग व्याधले च्याप्छ। कसैलाई त पैसाले सुख दिन्छ? त्यसो हुँदा कसैलाई हेराउनै पर्दैन। आफूले जस्तो अरूले जान्दैन। आफ्नो मनलाई आफूले जस्तो अरूले जान्दछन्? आफ्नो मनलाई आफैले जानिन्छ। म कुन बाटो जाँदैछु आफू आफूलाई आफैले हेरे हुन्छ। बुझ्नुभयो नि? आज योगीहरू सम्मा दृष्टि र मिथ्या दृष्टि, सत्काय दृष्टि र सम्मा दृष्टिको बारेमा बुझ्नुभयो नि? र भोलि चाहिँ अब यो सम्मा दृष्टिबाट कसरी चाहिँ अगाडि बढ्ने, भोलि चाहिँ अगाडि।